तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला।
स्ट्रेट लाइन सरल रेखामा हामी लाइन लिन्छौँ। लाइन भनेको रेखा, लाइन भनेको रेखा तीन प्रकारको, भर्टिकल, हरिजेन्टल र डायगोनल। जसरी यसमा हेर्नुहोस्, यसमा कतिवटा टोटल लाइन? एक, यो हरिजेन्टल कतिवटा, यो भनेको भर्टिकल, हरिजेन्टल भनेको 1 2 3वटा हरिजेन्टल, भर्टिकल भनेको कतिवटा? 1 2, अरू छन्। भर्टिकल हेर्नुहोस् त, सरी हरिजेन्टल जुन छ त हरिजेन्टल भनेको यो होइन, 1 2 3, ठिक छ हरिजेन्टल। भर्टिकल भनेको त 1 2, भर्टिकल भनेको 2। अब हेर्नुहोस् है, डायगोनल भनेको कति? 1 2 3 4वटा, यति हुन्छ। अरू कुनै लाइन छ? 3, के अरे भर्टिकल तपाईँको 3, हरिजेन्टल पनि 3, हरिजेन्टल के अरे 2, ठिक छ, डायगोनल 4, टोटल कति भयो? 9। स्ट्रेट लाइन यस्तोमा 9। हामीले यस्तोलाई के भन्छौँ? जुन अलिकति के अरे टेढो छ भने त्यसलाई भन्छौँ हामी डायगोनल, र सिधा जुन स्ट्रेट लाइन सिधा हुन्छ नि यसरी, त्यसलाई के भन्छौँ हामी? भर्टिकल भन्छौँ भने, हरिजेन्टल भन्छौँ भने सिधा यतातिरको लाइनलाई हामी भर्टिकल भन्ने गर्छौँ। दोस्रो हेर्नुहोस्, दोस्रो हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, स्ट्रेट लाइन सरल रेखा कतिवटा? यसमा सरल रेखा कतिवटा? फेरि काउन्ट गर्छौँ हामी, 1 2। हेर्नुहोस् है, यो पुरा पनि सिधा यहाँ छ, यहाँबाट यो टुक्रिएर हामी त्यसले गर्दा जोड्दैनौँ, यहाँदेखि लिएर यहाँसम्म यो सिधै छ, त्यसैले गर्दा एउटा मात्रै जोडिन्छ, एउटा यो, एउटा यो र अर्को यो। त हरिजेन्टल कतिवटा? 3। भर्टिकल हेर्नुहोस् है, भर्टिकल भनेको सिधा तल माथिबाट तल, 1 2 3, भर्टिकल भनेको 3। डायगोनल हेर्नुहोस् अब, त डायगोनल यतातिर लिनुहुन्छ भने 1 2, यतातिरको 3 4, यतातिरको 5 र यो 6। यसमा डायगोनल कतिवटा भयो? 6। 6 दुना टोटल 12वटा। यसरी तपाईँले स्ट्रेट लाइनलाई निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ इक्जाममा तपाईँलाई सोधेको छ, कहिलेकाहीँ मात्रै सोध्छ, कहिले के अरे सधैँ सोध्दैन, कहिले पनि सोध्दैन, कहिलेकाहीँ सोधेका छन्। बेटो हामी अब ट्रायङ्गलमा जाँदैछौँ। हामी ट्रायङ्गलको केही बेसिक पोर्सन गर्छौँ र ट्रायङ्गलको जुन बेसिक पोर्सन गर्नुहुन्छ त्यसबाट जति ठुलो कम्प्लेक्स दिन्छ त्यसबाट तपाईँले सल्युसन गर्न सक्नुहुन्छ। हामीले बेसिक पोर्सन गरेपछि जति ठुलो तपाईँको हुन्छ त्यो हामी गर्न सक्छौँ। त्रिभुज, triangle, triangle counting, triangle counting.
ट्रायंगल काउन्टिङमा जानुहुन्छ भने सबभन्दा पहिला हामी बेसिकमा जान्छौँ। बेसिकमा जान्छौँ भने यसमा हेर्नुहुन्छ भने कतिवटा ट्रायंगल, यसमा कतिवटा ट्रायंगल?
3।
तीनवटा। र हामीले सिधा भाषामा काउन्ट गरेर पनि अथवा तपाईँले बुझेर पनि काउन्ट गर्न सक्छौँ, होइन भने हामीले अर्को मेथडबाट पनि गर्ने गर्छौँ। हो, जसरी हामीले कसरी गर्छौँ भने जसरी भयो एउटा यो हो, अर्को यो र अर्को पुरा एउटा ट्रायंगल। यसरी गरेर पनि तपाईँले तीनवटा निकाल्न सक्नुहुन्छ अथवा तपाईँले अर्को मेथडबाट पनि निकाल्न सक्नुहुन्छ। जसरी 1 2 यसलाई मान्नुहुन्छ भने 1 + 2 = कति हुन्छ? 3। यो मेथडबाट पनि सिम्पल मेथड, फर्मुला मेथडबाट हामीले निकाल्न सक्छौँ। अर्को मानौँ कि अब यसमा यो त दुईटा थियो के अरे त्यो खण्ड, यसमा हेर्छौँ यदि तीनवटा खण्ड छ भने जसरी यो तीनवटा खण्ड भयो, अब कतिवटा होला? 1 2 3, 1 + 2 + 3 = 6। काउन्ट गरेर तपाईँले हेर्न सक्नुहुन्छ 6वटा यसमा पुग्छ। हेरेको जसरी हेर्नुहोस् है, 1 2 3 त तपाईँले त्यसै हेर्नमा लाग्यो, तीनवटा त त्यो भयो। अब हेर्नुहोस् है, चारवटा यो हुन जान्छ, अब अर्को पाँचवटा यताबाट पनि यो हुन जान्छ र छवटा एउटा। यसै तपाईँले मेथड पनि युज गर्न सक्नुहुन्छ अथवा त यो मेथडबाट सजिलो हुन जान्छ, त्यसरी गर्नुहुन्छ भने अलिकति गाह्रो हुँदै जान्छ। जसरी तपाईँको यसरी दिदियो, जसरी यो भयो। अब यसमा कतिवटा होला त फेरि हामी त्यही मेथड लगाउँछौँ, 1 2 3 1 2 3 3 3 6, यो पनि कति हुन जान्छ? 6। That means total triangle कति हुन जान्छ? 12वटा हुन जान्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब तपाईँले यसले 3 खण्ड मैले गरिदिएँ, जसरी यो 3 खण्ड भयो। अब यसमा कतिवटा होला?
12।
कतिवटा आउनुपर्छ?
18।
18वटा। 1 2 3 1 2 3 1 2 3 3 3 3 6 6 र 6, त्यसपछि टोटल कति हुन जान्छ? 18वटा। यो भयो टाइप 1 मा। अरू राखौँ टाइप 2। टाइप 2 मा हेर्नुहोस् यस्तो खाले, यसमा कतिवटा होला?
8।
के गर्ने? जसरी 1 2 3 4 छन्, 4 छ भने दुईले आफ्नो नम्बरले मल्टिप्लाई गरिदिनुहोस्, 4 दुना 8। यसरी तपाईँको यसले यतिमा तपाईँले निकाल्न सक्नुहुन्छ। जसरी यो छन्, यसमा कतिवटा होला निकालेर हेर्नुहोस्, यसमा निकालेर हेर्नुहोस् त कति आउँछ?
18, 16।
16वटा आउँछ। हेरिहालौँ, 1 2 3 4 5 6 7 8, 8 दुना 16। तर यस्तो टाइप नभएर यस्तो यदि तपाईँलाई गरिदियो भने के गर्नुहुन्छ? अब यसमा कतिवटा होला काउन्ट गरेर हेर्नुहोस्,
32।
32वटा हुन्छ। एकचोटि हेरिहालौँ। जसरी 1 2 3 4 5 6 7 8, त्यसो भए 8वटा यसमा पनि होला, किनभने 1 2 3 4 5 6 7 8, 8 दुना 16, प्लस 8 दुना 16 इक्वल टु 32। अब यसलाई तपाईलाई अलिकति मोडर्नाइज गर्न सकिन्छ है। मोडर्नाइज कसरी गर्न सकिन्छ भने तपाईलाई मोडर्नाइज गरिदियो तपाईलाई गाह्रो बनाइदिन्छ मोडर्नाइज गरेर, तर मैले तपाईलाई मोडर्नाइज गरेर क्वेसन दिँदैछु। यसैलाई सेम अलिकति मोडर्नाइज गरिदिएको छ। जसरी तपाईँ हेर्नुहुन्छ भने जसरी यसमा दिएको छ कतिवटा ट्रायंगल हुन्छ भनेर तपाईँ एकचोटि हेर्नुहोस् त। अब यसमा एउटा टाइप 1 मा मैले जो सिकाएका थिएँ ट्रायंगलको, त्यो ट्रायंगलको पनि छ, यो ट्रायंगल टाइपको, यो रेक्टेंगल टाइपको पनि दिएको छ, स्क्वायर टाइपको पनि दिएको छ, दुईटीको मिक्सचर छ।
20।
तपाईँ एकचोटि हेरेर हेर्नुहोस् त कति आउँछ,
20 हुन्छ।
कति 20 हुँदैन नानु, हेर्नुहोस् त कतिवटा आउँछ। मै गरौँ। यो त तपाईँलाई भइसक्यो 1 2 3 4 5 6 7 8, 8 दुना 16 त यो पुग्यो।
16।
यसमा मैले तपाईँलाई सिकाएका छौँ 3वटा हुन्छ हो, त्यहाँ के अरे यसमा 3वटा हुन्छ, यो त हामी भइसकेका छौँ। 16 3 19, यसमा कुनै कन्फ्युजन छैन। अब एकचोटि हेर्नुहोस् है, त्यसो भए यो ट्रायंगल र स्क्वायरको जहाँ एउटा मिलन पोइन्ट छन्, यो तपाईँलाई यहाँ यो जोइन्ट हुन्छ, एउटा नयाँ ट्रायंगल फर्मेसन गर्छ र यतातिर पनि एउटा ट्रायंगल त कति हुन जान्छ, 2, that means 21 वटा हुन्छ।
21।
सेम यसलाई नै अलिकति अझै मोडर्नाइज गरिदियो, धेरै इक्जाममा सोध्ने क्वेसन हो। जब यो त मैले मेथड तपाईँलाई सिकाएका छौँ, यो मेथड दुईटाको मेथड सिकाएको छैन। जब दुईटाको मिलन हुन्छ भने फेरि एउटा ट्रायंगलको यदि फर्मेसनको पोसिबिलिटी हुन्छ भने त्यो बेलामा हामी ट्रायंगल काउन्टिङ गर्छौँ। इक्जाम्पल हामी लिन्छौँ अर्को, तपाईँले एउटा मैले अझै मेथड तपाईँलाई दिन्छौँ। यो हेर्नुहोस्, यतातिरबाट यो आयो, यसलाई बढाइदिनुहोस्, यसलाई पनि बढाइदिनुहोस्, यसलाई पनि बढाइदिनुहोस्, यहाँबाट यो बढाइदिनुहोस्, यो मेट्छु है। यसबाट तपाईँले यहाँबाट लिनुहोस्। अब यसमा हेर्नुहोस् कतिवटा ट्रायंगल छ, अलिकति यो पनि तपाईँलाई थपिएको छ। एकचोटि हेर्नुहोस् त अब कतिवटा ट्रायंगल छ यसमा, छिटो गर्नुहोस् त कतिवटा छ। 4 दुना 8 तपाईँको हुन्छ कि हुँदैन? के 8 दुना 16, 16 हुन्छ। यदि 16 हुन्छ भने माथिको पनि 3 हुन्छ, यसमा त कन्फ्युजन छैन। त 16 3 19, अब 19 दुईटा त यहाँ क्लियर भइसकेका छ। 19 र 2 21, 21 पछि अब कति हुन्छ त्यो क्लियर हेर्नुहोस्, कतिवटा हुन्छ?
21।
28वटा हुन्छ। कसरी तपाईँहरूले 27 28वटा मलाई दिनुहुन्छ त्यो हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ त मैले यसमा त भन्नै पर्दैन, 8 दुना 16 प्लस 3 21 प्लस 2 21 मा त मलाई केही भन्नै पर्दैन, भन्नुपर्छ पर्दैन भने अब आउनुहोस् यहाँ 21 गरेपछिको कन्डिसन, योबाट यो ट्रायंगल बन्छ, यो मिलनबाट यता पनि एउटा बन्लान्, 2 मैले थपौँ 23। अब हेर्नुहोस् 23 त बन्यो तपाईँको, फेरि तपाईँ एकचोटि हेर्नुहोस् त, यहाँबाट यो पोइन्ट बन्लान्, यताबाट फेरि एउटा यो पोइन्ट के अरे 23 2
25।
25, 25 पछि अरू कुनै ट्रायङ्गल पोसिबिलिटी छ? एकचोटि हेर्नुहोस् है, यहाँबाट यो छ,
तलबाट यो त पहिला काउन्ट गर्नु हामी।
यो मैले काउन्ट गरे हौँ, के अरे दुई बेलामा गरेका हौँ, 3 होइन, यो गरेको काउन्ट गरेको होइन नानु, यो गरेको होइन काउन्ट, यो टू कहाँ गरेका छौँ?
हजुर।
यो टू त मैले कसको काउन्ट गरेका छौँ भने यतातिरको र यो यतातिरका निस्केका काउन्ट गरेका छौँ।
होइन सर, त 21 आएको छ नि।
एकैछिन नानु, यो तिम्रो 8 दुना 16 होइन, तीनवटा तपाईँको यो माथिको छ मात्रै त्यो, दुईवटा यो निस्केको छ त्यो। अब यो त्यसको मतलब यो त हामी काउन्ट गरेको होइन नि, छौ दुई काउन्ट हामी गरेका छैनौँ, के अरे 21 2 23 2 27 2 27 अनि एउटा टोटल 28। फेरि भन्नुपर्छ कि बुझिसक्नुभयो? सार्नुहोस् छिटो। टाइप 3 मा जाउँ, भेटौँ। टाइप 3 मा भयो लाइक जसरी हेर्नुहोस्, यदि यसरी सेपरेट गरिदियो भने के गर्नुहुन्छ? यसमा के गर्ने? यो त तपाईँलाई याद छ कि 4 दुना 8 हामी गरिहाल्छौँ, यतातिर पनि 4 दुना 8, 4 दुना 8 प्लस 4 दुना 8। र यो जब दुईटा ट्रायङ्गलको बीचमा सेपरेसन दिएको छ भने यसलाई 2 जोड दिनु होला, 16 2 18। यदि तपाईँलाई सेपरेसन दिएको छ भने 2 जोड दिनु होला, तपाईँलाई एउटा ट्रायङ्गल बन्न जान्छ। तर सेम कन्डिसन यस्तै मैले दिइसकेका छौँ र यो कन्डिसन दिएपछि यदि यसमा कतिवटा होला काउन्ट गर्नुहोस् त, काउन्ट गर्नुहोस्, यसमा कति हुन्छ? 4 दुना 8, 4 दुना 8 प्लस 16 अनि 16 फेरि 8 हो त 16।
28वटा।
यसमा कति 28वटा हुन्छ कि 29वटा?
28वटा, 26, 27, 28।
यो तपाईँको 8 3 24 त भइ नै हाल्यो, 8 यसमा प्लस 8 यसमा प्लस 8 यसमा, 8 3 24। यो बीचका जब छुट्याइएको छ भने यो र यो पोइन्टमा तपाईँको दुईटा बन्लान्, यो पोइन्टमा र यो पोइन्टमा दुईटा बन्लान्, चारवटा यो भयो। अब यहाँबाट यो ट्रायङ्गल फर्मेसन हुन्छ एउटा, के हुँदैन? मजाले हुन्छ। त 2 प्लस 2 प्लस 2 प्लस 1, 8 3 24, 24 2 26, 26 2 28, 1 29। यदि यो कन्डिसन त तपाईँले हेर्नु, एउटा अझै मैले तपाईँलाई कन्डिसन दिँदैछु। यसमा कतिवटा होला एकचोटि हेर्नुहोस् त। अब एकचोटि हेर्नुहोस् कति हुन्छ, कतिवटा आउँछ। छिटो गर्नुहोस् ट्रायङ्गलको यो पार्टलाई।
39।
हजुर
त्यही।
41वटा आउँछ यसको। कतिवटा आउँछ? 8 दुना 16, 8 3 24, 8 चौक 32वटा त भयो। 32वटा त मलाई गर्नु पर्दैन। अब यस एकचोटि हेर्नुहोस् है, यहाँदेखि यो जोइन्टमा 2, यहाँदेखि यो जोइन्टमा 2, यहाँदेखि यो जोइन्टमा 2, 6वटा त भयो। 32 र 6 कति? 39। 39मा जानुहुन्छ भने एउटा यो फिगर बन्ला नि। एकचोटि हेर्नुहोस् त, एउटा ट्रायङ्गल बन्छ 39,
सर 38 हुन्छ।
सरी 38, 38 भयो भने ठिकै छ। 32 र 6 38, 38 र 1 39 भएन?
39। हजुर सर।
यो एउटा 39 र 1 40। र यो त एउटा सेपरेट फेरि ट्रायङ्गल यहाँबाट यहाँ बन्न गएन, बन्न जान्छ, तीनवटा एड हुन जान्छ। +1 +1 र +1 कति हुन जान्छ?
41।
41। यसमा ट्रायङ्गल बन्छ 41वटा।